यहाँहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा स्वागत गर्न चाहन्छु। आज 2083 साल श्रावण 11 गते, यो हप्ताको कारोबारको पहिलो दिन सोमबार। लगातार उकालो लागेको शेयर बजार आज ठुलै अङ्कले गिरावट आएको छ। वान क्यान्डल सेल कुर्ने लगानीकर्ताहरूले आज प्रफिट बुक गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्न थालेपछि नेप्से परिसूचक घटेको हो। बजार बढ्न थालेपछि बजार प्रवेश गरेका लगानीकर्ताहरूले लगातार बढेर उकालो लागेको बजारबाट बिस्तारै थोरै भए पनि नाफा बुक गर्न थालेको हुँदा बजारमा आज ठुलै गिरावट आएको छ। तर सूचकमा ठुलै गिरावट आए पनि कारोबार रकममा भने धेरै गिरावट आएको छैन। परिसूचकसँगै कारोबार रकम पनि घटेको भए लगानीकर्ता बाहिरिएको अनुमान गर्न सकिन्थ्यो। तर 6 अर्बभन्दा बढी नै कारोबार रकम रहनुले बजारमा सेयर किन्ने र बेच्ने दुवै लगानीकर्ता सक्रिय रहेको मान्न सकिन्छ। आज 33.28 अङ्कले घटेर 2701.32 को बिन्दुमा पुगेर बजार रोकिएको छ। बिहान खुलिसकेपछि 12 बजेसम्म बायरभन्दा सेलर कमजोर देखिएका थिए भने जब 12 बजे पछाडि बायरभन्दा सेलर सक्रिय देखिएका छन्। र आज दिनभरिमा 36वटा कम्पनीको मूल्य मात्र बढेको छ भने 234वटा कम्पनीको मूल्य घटेको छ। त्यस्तै 5वटा कम्पनीको मूल्य यथावत रहेको छ। आज दिनभरि 6 अर्ब 8 करोड 8 लाख 63 हजार 354 रुपियाँ बराबरको कारोबार भएको छ, जसमा 360वटा कम्पनीले 69,803 पटकको कारोबारमा 1 करोड 39 लाख 25 हजार 337 किता सेयरको कारोबार गरेका छन्। आज दिनभरिको कारोबार गर्दै गर्दा सबभन्दा बढी मूल्य वृद्धि भएको, नाफा कमाउन सफल कम्पनी भनेको एभरेस्ट कलर लिमिटेड हो। यो अघिल्ला दिनहरूमा पनि यसरी सर्किट लेभलमै काम गरेर आइरहेको छ, कारोबार गरेर आइरहेको छ। त्यस पछाडि लगभग जीएसवाई पनि 4.78 प्रतिशतले वृद्धि भएको छ। त्यस्तै सानिमा डिभेन्चर, जिएफएल यी कम्पनीहरू पनि टप गेनरमा रहेका छन्। त्यस्तै गरी टप लुजरमा आज आत्मनिर्भर लघुवित्त रहेको छ, यो 13.38 प्रतिशतले घटेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्क पनि 9.63ले घटेको छ। यी कम्पनीहरू चाहिँ टप लुजरमा सबभन्दा बढी घाटा बेहोरेका कम्पनीहरू रहेका छन्। त्यस्तै टप टर्नओभर आज आरएसएमएलले लिएको छ अनि ग्लोबल आइएमई ब्याङ्क पनि 28 करोड 13 लाख 95 हजार गरेको छ। आरएसएमएलले 33 करोड 86 लाख 66 हजारको कारोबार गरेको छ। त्यस्तै रिदी 22 करोड 13 लाख 46 हजारको, केबिएल पनि अगाडि आएको छ, सिएफसिएल, यी कम्पनीहरू टप टर्नओभर गर्न सफल भएका छन्। टप भोल्युममा रहेको ग्लोबल आइएमई ब्याङ्क यो टप टर्नओभरमै टप भोल्युम यसको अगाडि नै आएको रहेछ। त्यस्तै गरी केबिएल, रिदी, एनआइएमबी, एलएफसी यी कम्पनीहरूको भोल्युम चाहिँ टप रहेको छ। त्यस्तै गरी ट्रान्जेक्सनमा टप ट्रान्जेक्सन चाहिँ नयाँ कम्पनीहरू छन्, जुन सानीगाड हाइड्रो रहेको छ, यसले 3568 पटक कारोबार गरेको छ। कालाङ्गा हाइड्रोले पनि 2478 पटक कारोबार गरेको छ। जस्तै ग्लोबल आइएमई ब्याङ्क पनि अगाडि आएको छ, केबिएल पनि, सोपान, यी कम्पनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेका छन्। र आज दिनभरिमा कारोबार बढ्दै घट्दै गर्दै गर्दा आज जम्मा 13वटा सब इन्डेक्स मध्येमा ब्याङ्किङ सब इन्डेक्स चाहिँ 0.10 प्रतिशतले मात्र वृद्धि भएको देखिन्छ। र त्यस्तै गरी म्युचुअल फन्ड 0.15 प्रतिशतले वृद्धि भएको छ भने अरू 11वटा सब इन्डेक्सहरू घटेका छन्। र सबैभन्दा बढी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 2.32 प्रतिशतले घटेको छ। त्यस्तै गरी यो होटल एन्ड टुरिज्म अनि ट्रेडिङ इन्डेक्स, त्यस्तै गरी अरू सबै 11वटा जस्तो finance, hotel, investment, life insurance, non life insurance, other index, यी सबै आज 11वटा सब इन्डेक्स नै घटेको अवस्था छ।
ब्याङ्किङ सेक्टर आज पोजिटिभ देखिँदा लगानीकर्ताहरूको प्राथमिकतामा ब्याङ्क परेको हो कि भन्न सकिन्छ। बजार धेरै उतार चढाव हुँदै गर्दा तुलनात्मक रूपमा ठूलो लगानीमा रहेका ब्याङ्किङ सेक्टरतर्फ लगानीकर्ताको मन परिवर्तन भएको देख्न सकिन्छ। आजको यो क्यान्डल हेर्दाखेरि पनि लगातार रूपमा 2500 देखि 2600 देखि तल लागेको बजार एक्कासी बढ्दै गएर माथि पुगिसकेको छ र यसले 2700 को यो तहलाई जोगाउन सक्छ कि सक्दैन भन्ने कुरा पनि रहेको छ। र यसको नजिकैको जुन सपोर्ट छ, 2673 को सपोर्ट यहाँ चार्टमा देखिरहेको छ। यो 2673 को सपोर्टलाई टेकेर यो अझै माथि फर्किन सक्ने पनि अनुमान गर्न सकिन्छ, किनभने भोल्युम नेप्से परिसूचक घटे पनि, अङ्क घटे पनि भोल्युम चाहिँ त्यति घटेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि बजार अब यहाँबाट माथि नै फर्किन सक्छ कि भन्ने पनि अनुमान गर्न सकिन्छ। तर आजको यो घटाइ चाहिँ जुन यो लेभलमा गएर प्रवेश गरेका लगानीकर्ताहरूले अलिकति माथि आइसकेपछि प्रफिट बुक गर्नुलाई चाहिँ स्वाभाविकै मान्न सकिन्छ। तर बजार यो यतिखेरको अवस्था विभिन्न नीति नियमहरू र सरकारी निर्णयहरूले गर्दाखेरि पनि बजार यहाँबाट अझै माथि नै जान्छ कि भनेर पनि हामीले अनुमान गर्न सकिन्छ। जस्तै 2754 को यहाँ देखाइरहेको छ एउटा रेसिस्टेन्ट र 2799 अथवा 2800 को देखाएको छ। हामीले यो यहाँबाट अब फेरि पनि बजार उकालो लाग्छ भनेर अनुमान गर्न सकिन्छ, किनभने लगानीकर्ताहरूको मनोबल त्यति गिरेको देखिएको छैन। भोल्युममा त्यति धेरै गिरावट नआएको कारणले पनि हामीले यो आशा गर्न सक्छौँ। अबको परिवेशमा हामीले राम्रा र फन्डामेन्टल कम्पनीहरूलाई छानेर प्रवेश गर्नु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। आज दिनभरि भएका सेयरसँग सम्बन्धित कारोबारहरूको संक्षिप्त विवरण तपाईँहरूमाझ मैले प्रस्तुत गरिसकेँ र आजलाई यति नै। मेरो यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पक्कै पनि नबिर्सिनुहोला र यदि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। हवस् त, अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट अवश्य नै हुनेछ। धन्यवाद।